सरकारले नसम्झिएका रविन्द्र ठाँटलाई बालेनले सम्झिए। खोखो विश्वकप टोलीलाई 22 लाख। राष्ट्रपतिले माला मात्रै लगाएर खेलाडीको मनोबल गिराए भने काठमाडौँका मेयर बालेनले दिए सम्मानसहित 2 लाख रुपियाँ पुरस्कार। नेपालकै पहिलो Matrix Fight Night champion Rabindra ठाँटलाई मेयर बालेनको सम्मान। नेपालकै पहिलो म्याट्रिक्स फाइट नाइट च्याम्पियन बन्न सफल भएका रविन्द्र ठाँटलाई सरकारले बेवास्ता गरे पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सम्मान गरेका छन्। खेल क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरमा सफलता हात पारेका ठाँट हालै भारतमा सम्पन्न खोखो विश्वकप टोलीका सदस्य समेत रहेका थिए। तर उक्त टोलीलाई राष्ट्रपतिले केवल माला अर्पण गरेर मात्र स्वागत गरेपछि खेलाडीहरूको मनोबल घटेको बताइएको छ। यसैबीच मेयर बालेनले राजधानीमा आयोजित विशेष समारोह मार्फत रविन्द्र ठाँटलाई सम्मानपत्र र नगद 2 लाख रुपियाँ प्रदान गर्दै उनको योगदानको प्रशंसा गरे। उनले राष्ट्रिय गौरव बढाउने खेलाडीलाई प्रोत्साहन दिन स्थानीय तहबाट पनि कदम चालेको स्पष्ट गर्दै आगामी दिनमा खेल क्षेत्र मैत्री नीतिहरू अघि बढाउने प्रतिबद्धता जनाए। ठाँटले बालेनको सम्मानलाई प्रेरणादायी भन्दै आभार व्यक्त गरे। खेलकुदका जानकारहरूले सरकारको बेवास्ताबीच स्थानीय नेतृत्वबाट आएको यस्तो कदमले खेलाडीको मनोबल उच्च बनाउन मद्दत पुर्याउने टिप्पणी गरेका छन्। म्याट्रिक्स फाइट नाइट नेपालकै पहिलो च्याम्पियन बनेका रविन्द्र ठाँटलाई सरकारले उचित सम्मान नगरेर अपमान गरेको भन्दै आलोचना भइरहेका बेला काठमाडौँ महानगरपालिकाले भारतमा भएको म्याट्रिक्स फाइट नाइट 17 MFN मा बेन्टाम वेट च्याम्पियन रविन्द्र ठाँटलाई सम्मान गरेको छ। मङ्गलबार महानगरका तर्फबाट मेयर बालेन शाहले ठाँटलाई 2 लाख नगदसहित सम्मान गरेको हो। साउन 17 गते भारतको नोएडामा भएको फाइनलमा त्यहाँका नम्बर 1 चेक ग्रोन कोरियनलाई नकआउट गर्दै उनी च्याम्पियन बनेका थिए। उनले कोरियनलाई तेस्रो राउन्डमा नकआउट गरेका थिए। रविन्द्रले Lock and Roll MMA Nepal टिमबाट प्रतियोगितामा सहभागिता जनाएका थिए। उनी एसिया प्रशान्त क्षेत्रमा 228 स्थानमा रहेका MMA fighter हुन्। एसिया प्रशान्त उपक्षेत्रको पनि वरीयताभित्र समावेश छन्। रविन्द्र बझाङ्गी बाघ उपनामले परिचित छन्। यस्तै खोखो विश्वकप उपविजेता टोलीलाई काठमाडौँ महानगरबाट 11-11 लाखको सम्मान गरेको छ। खोखोको रकम व्यवस्थापन नेपाल खोखो सङ्घले नै गर्नेछ। सम्मानका कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन, उपप्रमुख सुनिता डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत र सामाजिक विकास संयोजक लगायतको उपस्थिति रहेको थियो। यो सम्मान सामाजिक विकास समितिको सिफारिस गरिएको महानगरले जनाएको छ। यस्तै सरकारले पनि ठाँटलाई नगद 5 लाख सहित सम्मान गर्ने भएको छ। हिजोको मन्त्री परिषद बैठकले ठाँटलाई 5 लाख सहित सम्मान गर्ने निर्णय गरेको खेलकुद मन्त्री तेजुलाल चौधरीले जानकारी दिएकी छन्। यस्तै प्रशिक्षकलाई पनि 2 लाख दिने निर्णय भएको उनले बताएका छन्। यसअघि भारतको नोएडामा भएको भिडन्तमा साबिक विजेतालाई हराउँदै म्याट्रिक्स फाइट नाइट टाइटल जितेर आएका ठाँटलाई सम्मानको लागि भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएका थिए। उक्त टाइटल जितेर नेपालको नाम अन्तर्राष्ट्रिय मञ्चमा उच्च बनाएको भन्दै पौडेलले ठाँटलाई माला लगाएर सम्मान मात्र गरिदिए। बझाङको बाघ उपनामले परिचित ठाँटको जितमा सम्मान जनाउँदै राष्ट्रपति पौडेलले उनलाई शीतल निवासमा स्वागत गरेका थिए। ठाँटलाई माला लगाइदिएपछि राष्ट्रपति पौडेलले खेलाडीको भविष्य खेल क्षेत्रमै सुरक्षित गर्नेतर्फ सरकारले विशेष ध्यान दिनुपर्ने पनि बताए। देशलाई विश्वभर चिनाउने खेल क्षेत्रको विकास एवं खेलाडीको सम्मान गर्न सरकारले ध्यान दिनुपर्ने पनि पौडेलले बताएका थिए। शीतल निवासमा करिब 1 घण्टा व्यतीत गरेपछि माला पहिरिएका रविन्द्रलाई लिएर बाहिरिएका मेन्टर सिसन बानियाले सामाजिक सञ्जालमा आक्रोश पोखेका थिए। उनले शीतल निवास बोलाएर एउटा माला मात्र लगाइदिने काम भएको भन्दै गुनासो गरेका हुन्।
उक्त कार्यक्रमलाई लिएर ब्लगर समेत रहेका सिसन बानियाले शीतल निवासप्रति आक्रोश पोखेका छन्। रविन्द्र ढाँटलाई राष्ट्रपति निवास पुगेर त्यहाँको गरिमा बढाइदिएकोमा धन्यवाद, तर वास्तविक रूपमा भन्नुपर्दा च्याम्पियनप्रति कुनै सम्मान देखिएन। एउटा माला लगाइयो, 5 मिनेटको टिपिकल भाषण दियो, फोटो र भिडियो खिच्यो अनि काम सकियो। उनले भनेका छन्, हामीलाई चाहिँ चिया बिस्कुट खाएर जानुस् भनियो। त्यो भयानक हलमा ढाँटले एक कप चिया मात्र खाए, 20 मिनेटसम्म सबैसँग सिङ्गल फोटो खिचे। के यसरी सम्मान गरिन्छ राष्ट्रका च्याम्पियनहरूलाई? यस्ता उपाधि जित्न खेलाडीहरूले कडा मेहनत गर्ने गरेको पनि बताएका छन्। हाम्रा केटाहरूले यति धेरै मेहनत गर्छन् तर पुरस्कार यस्तै हो। उनले सोधेका छन्, यदि तपाईँहरू च्याम्पियनको प्रचार गरेर फाइदा उठाउन चाहनुहुन्छ भने पैसा दिनुहोस्, नायकहरूलाई इनाम दिनुहोस्। बानिया रविन्द्र ढाँटका पुराना साथी र उनको खेल सुरुवाती समयदेखि नै साथ दिइरहेका एक मेन्टर हुन्। रविन्द्रलाई सिसनले डिजिटल माध्यमबाट प्रचार प्रसारको देखि प्रायोजक खोज्ने कामसम्म गरिदिने गरेका छन्। ढाँटको सफलतामा उनको जिल्ला बझाङमा उत्सव छ। वेथर्ड चिर गाउँपालिकाले 1 लाख रुपियाँ दिने घोषणा गरेको छ। दुर्गाथली, सैपाल र तलकोट गाउँपालिकाले 1 लाख भन्दा बढी दिने वचन दिएका छन्। रविन्द्रको यो सफलताबारे प्रधानमन्त्री केपी शर्मा ओलीले फेसबुकमा तुर्कमेनिस्तानबाट खुसी साटेका थिए।
अन्तर्राष्ट्रिय युवा दिवस सबै युवालाई सम्मान गर्न पाएका छौँ। Thank you यहाँहरूलाई एकदम धेरै धन्यवाद।
पहिलाको गेमहरू पनि हेर्दाखेरि चाहिँ नि हामीलाई चाहिँ नि उहाँले जित्नुहुन्छ। अहिलेसम्म उहाँले 9वटा खेल्नुभयो होला, 9वटा खेल्नुभयो, 10वटामा एउटा लस, 9वटा हुँदाखेरि यो गेममा चाहिँ नि कस्तो भने जित्ने गेम पनि हार्ने सानो एउटा गल्तीले गर्दा पनि हुन्छ। तर उहाँले जुन आफ्नो धैर्यता देखाएर जुन उहाँले सुरुदेखि नै खेलेको उसले देख्दाखेरि चाहिँ नि हामी पनि प्लेयरै भएको नाताले चाहिँ नि उहाँले जित्नुहुन्छ नि विश्वास थियो। कहिलेकाहीँ खेलमा चाहिँ कस्तो हुन्छ नि सानो एउटा गल्तीले पनि अर्को प्रतिपक्षले जित्ने हुन्छ, तर उहाँले उहाँलाई चान्सै दिनु भएन। उहाँले सुरुदेखि नै यस्तो एट्याकिङ खेल्नुभयो कि उहाँले चाहिँ नि जित्नुहुन्छ भने हामीलाई पूर्ण विश्वास थियो। जुन उहाँको पन्चले चाहिँ नि विपक्षी ढल्नुभयो त्यसपछि चाहिँ नि अब गेम समाप्त भएको जस्तो लाग्यो मलाई चाहिँ नि लागेको थियो। र उहाँको चाहिँ नि जुन अब आगामी दिनहरूमा अब भर्खर यो इन्डियामा भएको अब वर्ल्ड च्याम्पियनसिपहरू होला, यसमा चाहिँ नि हाम्रो महानगरपालिकाले स्पोन्सर सल्लाह सुझाव हामीसँग चाहेको खण्डमा चाहिँ हामी जहिले पनि महानगरपालिका सामाजिक विकास समिति हामी तयार छौँ खेलाडीको लागि, राष्ट्रको लागि। जुन उहाँले जय नेपाल भन्दाखेरि चाहिँ नि हाम्रो आँखाबाट पनि आँसु आएर चाहिँ नि हामीलाई त्यति म र मेरो छोरासँग हेरिरहेको थिएँ, हाम्रो त त्यो सोफा नै भाँच्या जस्तो त्यस्तो जोस चाहिँ नि उहाँले निकालेर जुन उहाँले चाहिँ नि गर्नुभयो त्यसको लागि चाहिँ देशप्रति एउटा उहाँले जुन माया मोह र जुन उहाँले लास्टमा पनि र फर्स्टमा पनि उहाँले जुन आफ्नो झन्डा लिएर दौड्दाखेरि आफैले जिते जस्तो अनुभूति भएर अब महानगरपालिकामा हाम्रा मेयर साहब, उपमेयरज्यू, हामी लगायत कार्यपालिका साथीहरूले जति सक्छौँ हामी जुन सामाजिक विकास समितिका जुन साथीहरूले यो सानो कार्यक्रममा पनि म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ, जस्तै राष्ट्रले नसकेको चाहिँ महानगरपालिकाले चाहिँ खेलाडी र खेलप्रेमीहरूलाई हामी अगाडि बढाउन हामी सक्दो सहयोग गर्छौँ भने तपाईँहरूप्रति प्रतिबद्धता जाहेर गर्न चाहन्छु।